सरकार अहिले छोड्नुभन्दा तपाईँ एकपल्ट लडेर जानुहोस्, तपाईँ प्रचण्ड हो, तपाईँलाई लड्न आउँछ। जब भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश बज्राचार्यदेखि बुढा नीलकण्ठमा आरजु देउपासम्म पक्राउ पर्ने भइसकेपछि अनि तपाईँहरूले सत्ता समीकरण गर्नुपर्छ, तस्कर र भ्रष्टाचारी जोगाउन होइन। गगनचुम्बी माला लगाएर संसद भवनमा छिर्नुभएको प्रचण्डको आज हालत के छ? हिजो निर्णय भयो, गिरिबन्धु होइन नेपालभरिका हदबन्दीभन्दा बढीका जग्गा बेच्ने हिजो निर्णय गरेको छ। ल कुरा भन्नुभयो, हिजो निर्णय गरेर अनि राति सत्ता ढाले। ल रवि लामिछानेजीलाई चाहिँ धेरै गाह्रो स्थिति अब पर्दैछ, किनभने उहाँलाई मेरो विचारमा अदालतले पनि अनुसन्धान गर्नु भनेर भन्छ। अदालतले अनुसन्धान भनेपछि त घरमा राखेर अनुसन्धान गर्दैन, नेपालको पुलिसको ट्रेन त्यो। शेरबहादुर भए पनि तिनै जोगाउन खोजेको होइन, आरजु र राजेश केपी ओलीलाई जोगाउन खोजेको, जसले पनि जोगाउन खोजेको भ्रष्टाचारी र तस्करहरूलाई। बालन जिल्लामा भन्छु त्यो गिरिबन्धुको भन्दा बढी कुरा चाहिँ यो अरू छ नि, ललिता निवास, बाल मन्दिर होइन, यी घोटाला छन्, एयरपोर्ट अगाडिका जग्गाहरू साराका सारा छन् नि, ओम्नी, एनसिएल, यी काण्डका कुराहरू उठाउनलाई म बालनजीलाई आग्रह गर्छु। मैले बिहानै गङ्गा बहिनीलाई फोन गरेर भने रातभरिमा खेल खत्तम भएछ त बहिनी, उज्यालो हुँदा त रहन्छ त बाउको कुर्सी भने। गिरिबन्धु टी स्टेट, सुनकाण्ड, ललिता निवास, बाल मन्दिर, यति ओम्नी, वाइट बडीदेखि नक्कली भुटानी शरणार्थी भ्रष्टाचारी दलाली नेताहरू छन्। 2046 सालपछि पटक पटक सरकार बदलियो, प्रधानमन्त्रीको भ्यालु नै नभएको देश हो यो। आज सरकार बदलेको कुरामा पनि कुनै नौलो कुरा होइन। हिन्दू राष्ट्रका विषयमा जनमत सङ्ग्रह गरियोस्। भुटानी शरणार्थी काण्डदेखि लिएर अहिलेसम्मका काण्डहरू जोगाउनलाई, जुन आफू जोगिनलाई देशलाई ध्वस्त बनाउनु भएको छ, सम्मै मान्दैन। हामी आन्दोलनको आँधीबेरी ल्याउँछौँ। विगत 34 वर्षदेखि 2046 सालपछि पटक पटक सरकार बदलियो, यो देखिरहेको कुरा हो। यो आज सरकार बदलेको कुरामा पनि कुनै नौलो कुरा होइन, यसलाई ठुलो मान्नुपर्ने, एकदम उत्पात मान्नुपर्ने कुरा छैन, छ त? किनभने यहाँ मैले 7 दिनमा प्रधानमन्त्री, 7-7 दिनमा प्रधानमन्त्री देख्ने, फेरिएको देख्ने मान्छे पनि मै हुँ 46 साल पछाडि। र 9-9 महिना, 6-6 महिना, 4-4 महिना, 3-3 महिनामा प्रधानमन्त्री फेरिएको देश हो यो। यो प्रधानमन्त्रीको भ्यालु नै नभएको देश हो यो। प्रधानमन्त्री भनेको के हो, मन्त्री भनेको के हो, सांसद भनेको कुरो के हो भन्ने कुरै थाहा नभएको देश हो यो। त्यसले गर्दाखेरि तपाईँहरूलाई लाग्छ होला यो सरकार बदलियो भनेर मैले यो पत्रकार सम्मेलन गरेको होइन। मैले एक दुईवटा कुरामा पत्रकार सम्मेलन गर्न खोजेको आजको। मैले यो माग राखेको छ नि यहाँ, संविधान संशोधन गर्ने भन्ने कुरा आयो। यदि संविधान संशोधन गर्छौ भने सुन्नुहोस् है कुरा, सङ्घीयता खारेज गरियोस् पहिला, नम्बर 1। नम्बर 2, हिन्दू राष्ट्र सहितको राज संस्था कायम गरियोस्। 2046 पछिका उच्च पदस्थ जो कर्मचारीहरू छन्, जो भ्रष्टाचारी दलाली नेताहरू छन्, जो 2046 पछि जो जसले जे जे गरेका छन्, यहाँ हेर्नुहोस् है फेरि यो सरकारी कर्मचारीको सम्पत्ति छानबिन गरियोस्। गिरिबन्धु टी स्टेट, सुनकाण्ड, ललिता निवास, बाल मन्दिर, यति ओम्नी, वाइट बडीदेखि नक्कली भुटानी शरणार्थी जस्ता ठुला ठगी प्रकरणको तत्काल छानबिन गर। स्थानीय तह दलविहीन गरियोस्, स्थानीय तहलाई दलविहीन गरियोस्। बैंक वित्तीय संस्था राष्ट्रियकरण गरियोस्। लघुवित्त र सहकारीको 20 लाख मुनिको ऋण मिना गरी 20 लाखभन्दा माथिको, 20 लाखभन्दा मुनिको चाहिँ ऋण मिना गरियोस् र 20 लाखभन्दा माथिको ऋणलाई 25 वर्षभित्र 6% ब्याजमा तिर्ने वातावरण निर्माण गरियोस्। देशभरिका सहकारी पीडितको निक्षेप फिर्ता गराउने वातावरण निर्माण गरियोस्। राष्ट्रिय सहमतिमा अन्तरिम सरकारको निर्माण गर। स्वच्छ छविको नेतृत्वमा बनेको अन्तरिम सरकारले राज संस्था र सनातन हिन्दू राष्ट्रका विषयमा जनमत सङ्ग्रह गरियोस्। भन्न खोजेको यो देशलाई अक्षुण्ण राख्नलाई र शान्ति राख्नलाई 46 सालभन्दा अगाडिको वातावरणमा फर्काउनलाई राज संस्थाको आवश्यक रहेछ भन्ने कुरा आज आम जनसमुदायमा एउटा माग भएको कारणले गर्दाखेरि हाम्रो चाहना के हो भने अब अन्तरिम सरकार बनाएर त्यो सरकारले यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जानको लागि हाम्रो जोरदार माग छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो पत्रकार सम्मेलन मैले अर्को के कारणले पनि गरेको भने यो सरकार जुन पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकार गिरेपछि फेरि केपी शर्मा ओलीज्यूको सरकार आउने भएपछि यहाँ एमालेका साथीहरूले कसै कसैलाई फोन गरेर दुर्गा प्रसाईको 1 नम्बरमा लिस्ट छ भनेर भनेछ। अब म उहाँहरूलाई के भन्छु भने नि, दुर्गा प्रसाई जहिले 1 नम्बर हो, भाग्दैन। दुर्गा प्रसाई बालकोट पनि आउन तयार छ, दुर्गा प्रसाई बालुवाटार पनि आउन तयार छ।
म अहिले पनि के भन्छु भनेदेखि हजुरबुवालाई, तपाईँको पासोमा देश पर्यो, यो देशका नागरिकहरू परे, तपाईँहरूले यो जुन काम गर्नुभएको छ, मलाई प्रधान प्रचण्ड ढल्नुभयो र प्रचण्डले प्रधानमन्त्री गुमाउनु भयो भन्नेमा पीडा होइन, तपाईँको पासोमा पर्यो। किन पर्यो भन्दाखेरि जब भुटानी सरणार्थी प्रकरणमा बालकोटमा राजेश बज्राचार्यदेखि बुढा नीलकण्ठमा आरजु देउवासम्म पक्राउ पर्ने भइसकेपछि अनि तपाईँहरूले सत्ता समीकरण गर्नुपर्थ्यो। तपाईँहरूले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने तस्कर र भ्रष्टाचारी जोगाउन होइन, तपाईँहरूले मुलुक विकास गर्न, नागरिकहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न, युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न र सर्वहारा वर्ग र भुइँ मान्छेका जुन लघुवित्त र सहकारी ब्याङ्कहरूले लिलामी गरेर घरबार विहीन बनाएका सुकुम्बासीको विषयमा होइन, तिनीहरूको घर जग्गा जमिन फिर्ता गराउनको लागि तपाईँहरूले सत्ता समीकरण गरेको थियो भने दुर्गा प्रसाईले यो पत्रकार सम्मेलन गर्दैन। बुझ्नुभयो के कुरा? तपाईँहरूलाई लाग्छ होला फेरि दुर्गा प्रसाईले यहाँ धेरै कुरा पनि आयो, प्रचण्डले चलाएको पो रहेछ कि भनेर। मैले प्रचण्डले चलाएको पनि होइन, मैले प्रचण्डका पनि कमी कमजोरी छन्। मैले भने आज मैले बिहानै गङ्गा बहिनीलाई फोन गरेर भने रातभरिमा खेल खत्तम भएछ त बहिनी, उज्यालो हुँदा त रहन्छ त बाउको कुर्सी भने होइन। 2062-63मा जुन दिन 2052 सालमा काङ्ग्रेस विरुद्ध जुन काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो, देश सक्यो, तस्करसँग पार्टनरसिप गर्यो भनेर जुन जनयुद्धको थालनी गर्नुभयो तपाईँले, सर्वहारा वर्ग र भुइँ मान्छेको उत्थानको लागि हामी गर्छौँ भनेर तपाईँले नेतृत्व गरेको जनयुद्धले म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे यहीँ छु र 17,000 मान्छे मरे। आज शहादत त भन्नुहुन्छ तपाईँ, 17,000 मान्छेको कत्लेआम भयो, पचासौँ हजार मान्छे घाइते भए, पचासौँ खरबको सम्पत्ति बमबार्डिङले उडाइयो। त्यसको उपलब्धि आज के भयो? त्यस कारणले तपाईँको गल्ती के छ भन्दाखेरि तपाईँले 2062-63मा जुन जनताले विश्वास गरेर तपाईँसँग दल पनि थिएन। हेर्नुहोस्, माओले के भनेको छ भने तिम्रो विचार सही र लक्ष्य सही छ भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत छ भने प्राप्त भएका चिज पनि गुम्छन् भनेर भन्नुहुन्थ्यो। आज ठ्याक्कै प्रचण्डलाई त्यो भयो कि भएन? 62-52 सालदेखि उहाँले यात्रा सुरु गर्नुभएको दुईजनाबाट 62-63मा आउँदाखेरि उहाँले 121 सिट जितेको थियो। आज त्यो सहित गगनचुम्बी माला लगाएर संसद भवनमा छिर्नुभएको प्रचण्डको आज हालत के छ, के छ भन्नुहोस् त भन्दाखेरि विचार र लक्ष्य जान्छन् गलत बाटोमा हिँडेपछि आज उहाँहरू ध्वस्त हुनुभयो। यो ध्वस्त हुने बाटोमा हो। त्यसले गर्दाखेरि म के भन्छु भने म प्रचण्डको मैले पक्षपोषण पनि गर्दिनँ, केपी ओलीको पक्षपोषण पनि गर्दिनँ, शेरबहादुर देउवाको पक्षपोषण पनि गर्दिनँ। तपाईँहरूले जुन भुटानी सरणार्थी काण्डदेखि लिएर अहिलेसम्मका काण्डहरू जोगाउनलाई जुन आफू जोगिनलाई देशलाई ध्वस्त बनाउनु भएको छ, यहाँको नागरिकहरूलाई ध्वस्त बनाउनु भएको छ, त्यसको चाहिँ क्षम्य हुँदैन। महाअभियानले त्यसलाई क्षम्य मान्दैन। हामी यो आन्दोलनको आँधीबेरी ल्याउँछौँ र तपाईँलाई म अहिले पनि भन्छु, मलाई पक्रिने तपाईँलाई त्यत्रो सोख छ भने भन्नुहोस्, उर्दी जारी गर्नुहोस्, तपाईँका पुलिस प्रशासन लगाउनुहोस्, म पक्राउ दिन जहिले पनि तयार छु। दुर्गा प्रसाई पक्राउ दिन भनेर चाहिँ पक्राउ पर्नुपर्छ भनेर भाग्नेवाला छैन। म हिजो यो देशमा गणतन्त्र आओस् भनेर 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ र यो देशमा फेरि व्यवस्था परिवर्तन गरेर, यो देशमा व्यवस्था परिवर्तन गरेर नागरिकका अनुहारमा खुसी ल्याउने चाहना छ। त्यसले गर्दाखेरि म पुलिस हिरासतमा बस्नलाई मलाई ठुलो कुरो छैन। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरो विरोध गर्ने साथीहरू होला आज खुसी भए सोसियल मिडियामा हेरिँदैछ के भनेर आइरहेछ भन्दाखेरि सरकार परिवर्तन भएकोमा कोही खुसी छैन, म मात्रै होइन, कोही पनि खुसी छैन।